Welcome back to my YouTube channel. अहिले चाहिँ हामी फाइनली आइपुग्यो जम्मू कश्मीर है। हामी चाहिँ भर्खर अघि भर्खर झरेको, ट्रेनबाट उत्रेको स्टेसनमा। त्यहाँबाट हामीले आइडेन्टिटी कार्डहरू पनि प्रुभ गरेर त्यहाँबाट हामीले एउटा यात्राको लागि हामीलाई कार्ड उयो दिनुभएको छ, आइडेन्टिटी कार्ड हो। हामी त्योहरू लिएर पनि यहाँ सिम कार्ड लिनुको लागि यहाँ सिम दिँदैछ दिदी र भेनाले। अन्त म चाहिँ यहाँ साइडमा उभिरहेको छु। अब हामी रुमपट्टि जान्छौँ। अन्त रुम खोजेर रुममा बसेर फ्रेस भएर चाहिँ घुम्नु कहाँ मन्दिरहरू जान्छु हो। मन्दिर अब अलिअलि एक दुईवटा भिडियो बनाउनुको लागि निस्किन्छु होला हो। तपाईँहरूलाई म त्यो जरुर देखाउने। आज चाहिँ अब हामी सिम हालेर चाहिँ आज चाहिँ हामी यात्रा नगरौँ भनेको, किनकि आज हामी हाम्रो शरीरले हुँदैन, किनकि हामी आएकोदेखिको ट्राभल ट्राभल ट्रेनमै भएको भएको कस्तो भइसकेको छ। अब रुम चाहिँ यहाँ दादा, यो दादाले भन्नुहुँदैछ हो कि यसो त यहाँ त रुम पनि देखाउनु भयो, राम्रो छ अरे हो। रोड साइडमै छ अरे, एकदम राम्रो छ अरे। हामीलाई फोनमा पनि देखाउनु भयो फोटो। अन्त अब हामीलाई लाने रहेछ, म तपाईँहरूलाई देखाउने छु हो। 1000 रुपियाँ गरेर चाहिँ ठिकै हो। अब हामीले भोलि यात्रा गर्नु छ भने 2 दिन स्टे गर्नु पऱ्यो हामी यहाँ होइन, आज र भोलि। त्यही कारण चाहिँ तपाईँहरूलाई म देखाउने छु है। रोडकै छेउछाउमा छ, राम्रो छ, सुबिस्ता छ, लगिदिन्छौँ अरे हो, पुऱ्याइदिन्छौँ अरे अन्त भन्नुहुँदैछ। अब हामी तपाईँहरूलाई देखाउने छु ल। अब चाहिँ लु सिम चाहिँ लाग्यो। अब चाहिँ म फर्स्ट, मलाई त अफकोर्स मेरै हस्बेन्डलाई फोन गर्नु छ, त्यही कारण म फोन गर्छु, किनकि उसलाई थाहा छैन हामी यहाँ आइपुगेँ, कति बजी आइपुगेँ भनेर। किनकि हिजो उसित म 12 बजीसम्म मात्रै, 12:30सम्म बोलेको बेलुका। त्यहाँबाट त नेटवर्क पनि पुरा डिस्टर्ब हुँदै थियो। फेरि मेरो हस्बेन्डको चाहिँ ड्युटी हुन्छ नि त, अन्त त्यो ड्युटीले गर्दाखेरि छिटो ड्युटी लाग्छ भनेर चाहिँ छिटै सुत्नु लगाइहाल्यो हो। त्यही कारण ऊ त सुत्यो। अन्त हामी त ट्रेनमा त्यो अब कहाँ त्यस्तो राम्रो सुत्नु पाउँछ हो, र पनि कसो कसो गरेर ढल्किरहेँ, ढल्किँदै ब्युँझिँदै त्यस्तो गर्दै आएको हामी त। अन्त त्यही कारण आज चाहिँ यात्रा गर्नु सक्दैन। अब हामी यात्रा भोलि गर्छौँ। आज चाहिँ रेस्ट, एकदम बडीलाई रेस्ट दिएर चाहिँ भोलि गर्ने। अनि तपाईँहरूलाई म भ्यूहरू पनि भोलि देखाउने। आज चाहिँ खालि म तपाईँहरूलाई देखाउँछु, रुम टुर गराइदिन्छु तपाईँहरूलाई। हामीलाई बिचरा ट्रेनमा तिनजना माया लागेर, माया लाग्दो देख्यो अरे कि।
यहाँ केक रहेछ।
अन्त त्यो दादाले, एकजना दादाले चाहिँ हामीलाई यो एउटा चिप्स, त्यहाँबाट यो एउटा चिप्स।
मलाई देखाउँदा माग्ने जस्तो लाग्दैछ।
अह, क्या सर्भिस देखिरहेछ है, भनिदिनुहोस्, कमेन्ट गरेर भनिदिनुहोस् ल कस्तो देखिरहेछ।
Wow! Beautiful!
बिना मुख धोई, बिना ब्रस नगरी हिँडेको हिँडेको छ। अन्त कस्तो देख्दैछ भनेर सोध्दैछ यहाँ। यही चिप्स र दुईवटा चिप्स बिस्किट बिचरा दादाले हामीलाई फ्रीमा खिलाएर गयो हौ आज। कति राम्रो दादा भेट भएको थियो। तर साँच्ची भनेको ट्रेनमा त्यो दादा चाहिँ एकदम हेल्पफुल मान्छे क्या। कति मान्छेहरू चाहिँ त्यस्तो पनि भेट्छ हो, कति मान्छेहरू चाहिँ फेरि अबुझ, बुझ्दै बुझ्दैन। त्यस्तै थियो हिजो एउटा आन्टी नबुझ्ने है, ठ्याक्कै लास्टमा पनि लडाइँ परेर गयो।
लडाइँ गराइ।
स्टार्टिङदेखिकै लडाइँ परेको देखेको थिएँ, लास्टमा पनि लडाइँ परेकै देखेँ। अब चाहिँ हामी जाने। खै ऊ आउँदैछ मोहिनी, हेर्नुहोस् न।
पठाइदिएको होला पूजालाई सजिलो होस्।
हिँड्नु नपरोस् भनेर अरे बिचरा। उयो लाग्यो अरे नि त उसलाई, अब हामीलाई दुःख लाग्यो अरे हिँड्दै गरेको देखेर कि, त्यही कारण चाहिँ
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हो कि सफारी जे पनि होस् त्यो पठाइदिँदैछ, पठाइदिएको छ। बिचरा एक्लै डुलिरहेको रहेछ है, कति माया लाग्दैन हेर्नुहोस् न, कति क्युट। तर बिचरा खाना नपाएर होला डस्टबिन कोट्याउँदै हिँड्दो रहेछ। फाइनली अहिले चाहिँ हामीलाई भैयाले रुमको लागि पनि फिक्स गरेर लानुभयो हो। यहाँ बहुत राम्रो रहेछ यहाँको अब वेदरदेखिको लिएर के भन्नुहुन्छ, अब सब कुछ राम्रो, मान्छेहरू पनि बहुत राम्रो, राम्ररी है, राम्रो बिहेभियरले हामीसित बातचितहरू गर्नुभयो, सबैजना राम्रो रहेछ। सिमहरू पनि किनेँ। अब चाहिँ हामीलाई रुमको लागि लानुहुँदैछ यो दादाले चाहिँ। यो दादाको रुम अरे हो, गाडी पनि उसले नै हामीलाई लानु ल्याउनु गरिदिन्छ अरे। ठिकै छ, 2 दिनको मिलाएको छ हो, बहुत राम्रो छ भन्दैछ। अब चाहिँ हामी यही गाडीमा जाँदैछु। लु अब चाहिँ हामी यहाँ पछाडि बसौँ है। लु राखिदेऊ त।
उता राख्नुपर्छ।
कता?
चढ न, त्यसलाई पछि खाँदैछ त।
पर्खै। लु फाइनली हामी चाहिँ गाडीमा पनि चढेँ। अब चाहिँ हामी गएको। अस्तिदेखिकै हामी त यहीँ आएर बस्नुपर्छ रहेछ। यहाँको त मान्छेहरू पनि बहुत राम्रो है, बोल्नु ओर्नुमा पनि। अस्ति हामी त्यो रुम खोज्दाखेरि त्यो जग्गामा पनि मान्छे कस्तो रुड टाइपको बोल्ने, रुम नपाएको त्यस्तै।
प्रयागराज स्टेशन से ये सूबेदारगंज वाली नहीं आती है?
यतै साइड छ अरे हौ, भैयाले भन्नुभएको।
भैयालाई नि मन्दिरको बारेमा नि इन्फर्मेसनहरू सोध त, के कहाँ के कस्तो के गर्नुपर्छ ल, किन उनीहरूलाई त सबै थाहा हुन्छ नि त।
पुरा आइडिया हुन्छ नि उनीहरूलाई त है। बताइदिँदा बताइदिँदो रहेछ तर है,
अँ।
तै पनि मागिराख्नुपर्छ। होटेलै अरे। यो होइन होला। Let's go.
ले मैं आ गया।
ये अपना विजिटिंग कार्ड है, ठीक है। ये जो नासिक वाला नंबर है ना, ये भैया घर पे गए हैं।
आपका नंबर कौन सा है?
लु गाइस, अब हामी चाहिँ पसेकै होटेलभित्र। यहाँ देख्नुहुँदैछ माता, यहीँ जानेछु अब हामी।
अनिल भाई।
यहाँ माथिबाट चढ्नुपर्छ होला हौ अब हामी पनि। लु फाइनली फाइनली होटेल देखेर चाहिँ खुसी भन्दा पनि खुसी, ह्याप्पी लाग्यो। त्यही कारण चाहिँ निन्द्राहरू पनि जाडाङ जिडिङ छ आज त है। अब चाहिँ मजाले रेस्ट गर्ने हो, हेर्ने रुम कस्तो छ हेर्नु सक्नुहुन्छ। यी हाम्रो चाहिँ रुम कुछ यस्तो यसरी पस्नु पर्दो रहेछ हो। यहाँदेखिको छ तपाईँको स्टार्टिङ हेर्नु सक्नुहुन्छ, चेक गर्नुहोस् गाइस। बेड हो, यसरी टेबल चेयर दिनुभएको रहेछ, सानो भरे वार्डरोब। यहीँ होला सायद बाथरुम, टोइलेट बाथरुम। ए टोइलेट बाथरुम पनि यस्तो रहेछ हो।
हाँ, उस साइड पे रख देते हैं ना।
यहाँ टिभी छ, यो 101 रहेछ।
भाई यहाँ पे भी एसी की जरूरत पड़ती है क्या?
अभी कहाँ सर,
मतलब गर्मी के टाइम पे?
गर्मी के टाइम में तो बहुत गर्मी होती है।
यहाँ चाहिँ यस्तो रहेछ, यहाँ डिफ्रेन्ट रहेछ, त्यहाँ भन्दाखेरि यहाँ ठिक रहेछ त्यो भन्दाखेरि चाहिँ।
आपका मैं गीजर ऑन करवा देता हूँ, ठीक है, गर्म पानी के लिए। 1000 कर देना जरा आपका, ठीक है।
तपाईँहरू पनि भन्नुहोस् है कुन चाहिँ राम्रो रहेछ, यो कि त्यो। यो रुम राम्रो लाग्यो। टोइलेट बाथरुम त्यसमा चाहिँ नि सानो छ हो।
ये ठुलो छ है?
अँ यो चाहिँ ठुलो रहेछ। ए अँ टोइलेट बाथरुम चाहिँ हेर्नु सक्नुहुन्छ। ए यो चाहिँ अलिक ठुलो रहेछ, ठिकै छ है। बहुत राम्रो त यस्तो त यहाँ पाउनु पर्थ्यो नि। हेर्नु सक्नुहुन्छ यही हाम्रो रुम। अम्बो अब चाहिँ बङ्ग लडिदिनु मन लाग्यो। ऐनाहरू सब कुछ छ, फ्रेस हुनुपर्छ। वाह भ्यू देख्नु हेर्नुहोस्। ए म त यो डल्लै खोल्दै थिएँ, यहाँबाट डल्लै देख्दो रहेछ है। फाइनल्ली हामी चाहिँ आइपुगेको। अन्त यो खाना हेर्नु सक्नुहुन्छ, हाम्रो लन्च सब ल्याएर आउनु भएछ दाजुले। टिभी पनि रहेछ, टिभी पनि एक चालु भइरहेछ हो। यहाँ हामीले जुत्ताहरू सुकाइरहेको छु, घरबाट ल्याएर आएको जुत्ता सबै चिसो थियो। अब भोलिको लागि त जुत्ताहरू त्यही कारण सुकाइरहेको छ। अब नुहाइधुवाइहरू चाहिँ गरेको छुइनँ, खालि हामी वासरुमहरू गरेर एकछिन ढल्के रेस्ट गरेँ। त्यहाँबाट चाहिँ अब खाना खान आँटेको। लन्च आयो, दाल, मटर पनिर, रोटी अन्त अचार।
A few moments later.
Finally उठिसकेँ हो। बिहान 11 बजी आएर पनि त्यहाँबाट वासरुमहरू गरेर त्यहाँबाट सुतेर रेस्ट गरेर दिउँसोको खानापिनाहरू खाएर पनि हामी पुरा रेस्ट गरेँ। त्यहाँबाट चाहिँ अहिले उठेँ म चाहिँ, उठेर यत्तिकै बसिरहेको थिएँ। अन्त यहाँ चाहिँ भेना खाना ल्याएर आउनु भयो। अहिले के ल्याएर आउनुभयो तपाईँले?
राजमा चावल थाली।
दामी छ अरे है, दिनको पनि दामी थियो हो, त्योभन्दा पनि टेस्टी छ अरे हौ।
यस।
त्यहाँबाट बिचारै अन्सनालाई चाहिँ ज्वरो आएर सिरियस भयो नि, साह्रो भइहाल्यो, पुरा डरलाग्दो ज्वरो आएर पट्टीहरू गरेर पट्टीहरू गर्दै त्यहाँबाट अहिले अलिक र पनि त्यत्तिकै छ, अलिकति कम्ती भएछ हौ। सुतिरहेछ। अब खानापिना दिनुपर्छ, फेरि दबाई खाएर त्यहाँ चाहिँ सुतिदिनुपर्छ। त्यहाँ चाहिँ हामी भोलि बिहान फेरि बिहानको ट्रिप अब उठ्नु सक्यो भने 5 बजी ठिकै छ, नभए चाहिँ 6 बजीतिर। त्यहाँबाट चाहिँ तपाईँहरूलाई हाम्रो रुमको टुर दिनेछु है, हेर्नु सक्नुहुन्छ हाम्रो रुमको सेटी छ हो।
रुम पनि ठिकठाक, प्राइस पनि दामी छ। तपाईँहरू पनि आउनुभयो भने बस्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँको भ्यू देख्छ हो। खोल्न सक्दिनँ, हाँसेर केही छैन मैले भ्लग बनाएको देखेर। अब मलाई हालफिलहाल त म बनाउनु थाल्दैछु, सक्दिनँ नि त। होइन, चुक्कुल यस्तो माथि छ कि। वा रातको भ्यू तपाईँहरू चेक गर्नुहोस् गाइस। यहाँबाट चाहिँ हामी आएको, सायद उही गाडीमा आएको होला हामी। यस्तो थियो रहेछ त हामी आएको गाडी त। लाइटै लाइट, के मजाको देखेको। सुनसान रहेछ है, सुनसान छ तपाईँ गएको पनि। बजार चाहिँ कता साइड रहेछ? यता लेफ्ट राइटपट्टि।
राइटपट्टि।
भेनाले चाहिँ यहीँ तलबाट खाना ल्याउनु भएछ। अहिले चाहिँ हो, दिनमा ल्याएको खाना टेस्टी थियो तर पुरा हेभी महँगो अरे कि। अहिले ल्याएको चाहिँ हल्का प्राइस ठिकठाकको, तर टेस्टी छ अरे खाना चाहिँ, दामी रहेछ हो। हामी यता साइडबाट आएको, यही गाडीमा आएको। त्यहाँबाट चाहिँ हामीलाई अब भोलि पनि यही गाडीले लगिदिन्छ हो। तपाईँहरूलाई हामी भोलि बिहान गएर देखाउँछु। भोलिको भ्लग चाहिँ अर्कै हुन्छ हो। यो चाहिँ खालि मेरो खोल्नु त सक्यो कि तर लाउनु। लु अब चाहिँ हामी खानापिना खाने, त्यहाँबाट चाहिँ सुत्ने। लु गाइस, अब म खाना खान आँटेको, डिनर गर्न आँटेको हो। खाना खाएर चाहिँ मजाले सुतिदिने। अब यति खाना खाएर दबाई खान्छु, अन्त सुतिदिन्छु। ज्वरोको दबाई, ज्वरो आउला जस्तो भइरहेछ हो।
हेर्नु।
हामी भोलि जाने जग्गामा चाहिँ यस्तो बर्फ परिरहेको रहेछ। कहिलेको रहेछ यो भिडियो?
जनवरी।
अन्त उता ढल्किरहेछ, सुतिरहेछ, खाना खानै मानेको छैन ज्वरोले हो। म चाहिँ अब अलिकति खाइहाल्छु। भेना त तलै खाएर आउनु भएछ हो।
हेर्न यस्तो भइरहेको छ।
के ल्याएको छ भन्नुहोस् न?
हेर हेर।
फुलकोपी, आलुको सब्जी, रोटी, अचार हो, राजमा। वा अब।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।